डबल ह्याङ्गिङ कन्सोनेन्ट्स, जसलाई कोरियनमा 겹 받침 भन्छ। यसमा झुन्डेर आउने दुई व्यञ्जन मध्ये एउटाको मात्र उच्चारण हुन्छ। यो डबल ह्याङ्गिङ कन्सोनेन्ट्सको बारेमा अझै राम्रोसँग जान्नको लागि कृपया पुरै भिडियो हेर्नुहोला। पहिला अगाडिको ह्याङ्गिङ कन्सोनेन्ट्स लोप अथवा साइलेन्ट हुनेवाला सिकौँ। पहिला छ र र ग। यसमा चाहिँ र साइलेन्ट हुन्छ र ग तल भएको भएर क को उच्चारण सुनिन्छ। उदाहरणको लागि थाक, थाक र हुक, हुक। थाक भनेको कुखुरा र हुक भनेको माटो। यो र र ग दमा ठोकिँदा आधा क त हुन्छ। उदाहरणको लागि माक्ता, माक्ता र इक्ता, इक्ता। माक्ता भनेको मौसम सफा हुनु र इक्ता भनेको पढ्नु। अर्को छ र र म। यसमा चाहिँ र साइलेन्ट हुन्छ र मको मात्र उच्चारण हुन्छ। उदाहरणको लागि साम्दा, साम्दा र छाम्दा, छाम्दा। साम्दा भनेको उसिन्नु र छाम्दा भनेको जवान हुनु। अर्को छ र र फ। यसमा चाहिँ र साइलेन्ट हुन्छ र फ तल गएर पको उच्चारण सुनिन्छ। उदाहरणको लागि उप, उप र उप्चोरिदा, उप्चोरिदा। उप भनेको भन्ने र उप्चोरिदा भनेको कविता वाचन गर्नु। यसलाई सम्झिने सजिलो तरिका, रको साथमा क म प आयो भने र साइलेन्ट हुन्छ र क म प चाहिँ उच्चारण हुन्छ। क म प, कमप, क म प। अब पछाडिको ह्याङ्गिङ कन्सोनेन्ट्स लोप अथवा साइलेन्ट हुनेवाला सिकौँ। पहिला छ न र ज। यसमा चाहिँ ज साइलेन्ट हुन्छ र नको उच्चारण सुनिन्छ। उदाहरणको लागि आन्ता, आन्ता। आन्ता भनेको बस्नु, बस्नु। अब अर्को छ न र ह। यसमा नको उच्चारण सुनिन्छ र ह साइलेन्ट हुन्छ। उदाहरणको लागि मान्था, मान्था र आन्था, आन्था। मान्था भनेको धेरै हुनु र आन्था भनेको नहुनु, गर्न अर्थात् गर्न नहुनु। यो न र ह इमा ठोकिँदा नि हुन्छ। यसको उदाहरण छ मानी, मानी। यसको मिनिङ हो धेरै, धेरै। अब अर्को छ ब र स। यसमा ब चाहिँ तल गएर प हुन्छ र स चाहिँ लोप हुन्छ। यसको उदाहरण छ खाप, खाप र अप्ता, अप्ता। खाप भनेको मूल्य र अप्ता भनेको नहुनु। अब अर्को छ र र ह। यसमा चाहिँ र तल गएर लको उच्चारण हुन्छ र ह लोप हुन्छ। यो र र ह दमा ठोकिँदा आधा ल थ हुन्छ। उदाहरण छ सिल्था, सिल्था र कुल्था, कुल्था। सिल्था भनेको मन नपर्नु र कुल्था भनेको उमाल्नु। यो र र ह नमा ठोकिँदा आधा ल ल हुन्छ। यसको उदाहरण छ तुल्लुन, तुल्लुन र हाल्लुन, हाल्लुन। तुल्लुन भनेको प्वाल पार्न र हाल्लुन भनेको चाट्ने। अब अर्को छ र र ब। यसमा चाहिँ र तल गएर ल हुन्छ र ब चाहिँ लोप हुन्छ। यसको उदाहरण छ यदल, यदल, चाल्दा, चाल्दा र नल्दा, नल्दा। यदल भनेको 8, चाल्दा भनेको छोटो हुनु र नल्दा भनेको फराकिलो हुनु। यसको अझै एउटा एक्स्ट्रा उदाहरण छ नलबयो, नलबयो। यसको मिनिङ हो फराकिलो छ। अब अर्को छ र र थ। यसमा चाहिँ र तल गएर ल हुन्छ र थ लोप हुन्छ। यो र र थ दमा ठोकिँदा आधा ल त हुन्छ। उदाहरण छ हाल्ता, हाल्ता। यसको मिनिङ हो चाप्नु र यो र र थ इमा ठोकिँदा छि हुन्छ। यसको उदाहरण छ फे हुल्छी, फे हुल्छी र यसको मिनिङ हो धान झार्ने उपकरण। अब अर्को छ ग र स। यसमा चाहिँ ग तल गएको भएर क को उच्चारण हुन्छ र स साइलेन्ट हुन्छ। यसको उदाहरण छ साक, साक र यसको मिनिङ हो ज्याला, ज्याला।
अब अर्को छ र र स। यसमा चाहिँ र तल गएको भएर लको उच्चारण हुन्छ र स साइलेन्ट हुन्छ। यसको उदाहरण छ वेगोल, वेगोल र यसको मिनिङ हो गल्ती, गल्ती। धन्यवाद यो भिडियो पुरा हेर्नुभएकोमा र अरू कोरियन भाषा सिक्नेछौँ हामी अर्को भिडियोमा। 감사합니다।